ल जसले यो अनि पैसामा हान्छ त्यसमा चाहिँ अनि 5000को इनाम रहेको छ।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि यसै चैनपुर चौकीका इन्चार्ज राजेन्द्र गौतमज्यूलाई पनि यस माइकिङ स्टेजमा आइ आसन ग्रहण गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु। साथसाथै यो प्रतियोगिताको दोस्रो पुरस्कार सौजन्य गर्नुहुने हर्षित अधिकारी, प्रकाश बस्नेत र राजकुमार बस्नेतज्यूलाई पनि यस माइकिङ स्टेजमा आइ आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र कसले जितेछन् त्यो नगद पुरस्कार, त्यो पुरस्कार उनको त्यो पैसामा जसले प्रहार गर्नेछन् त्यसले त्यो नगद पुरस्कार जित्नेछन् र यो सौजन्य गर्नुभएको छ रन्जित थापा ब्लग्सले रु 2000, त्यसै गरी सेल्ला पौवा क्लब रु 3000। र साथसाथै हामीले चितवनको खेल क्षेत्रमा फोटोग्राफी कतिको महत्त्वपूर्ण छ भन्ने हामीले विशाल गुरुङ फोटोग्राफीलाई देख्न सक्छौँ। विशाल गुरुङ फोटोग्राफी पनि हामी माझ आइसक्नु भएको छ। यी खेल क्षेत्रमा फोटोग्राफी कतिको महत्त्वपूर्ण छ भने सबैलाई जानकारी नै छ होला। र तपाईँहरूले यो सम्पूर्ण खेलको लाइभ भने मिठो कुरा युट्युब प्लेटफर्म मार्फत र त्यसै गरी नवीन तमाङ भ्लग र रन्जित थापा भ्लग्स मार्फत हेर्न सक्नुहुनेछ युट्युबमा। र यस पश्चात ओपनिङ डान्सको लागि पनि मैले बहिनीहरूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। फागुन 7 गते सञ्चालन भइआएको यो खेल भने सफलतापूर्वक आज हामी अन्तिम चरणमा आइसकेका छौँ र निकै नै दर्शकहरूको मन पनि जित्न सफल रहेको खेल रहेको छ भलिबल। विगतको वर्षहरूमा पनि हामीले यसरी नै खेल सञ्चालन गर्दै आइरहेको छौँ र हजुरहरूको मायाको कारणले नै यो प्रतियोगिता 31औँ वर्षमा हामी सफलतापूर्वक आइसकेका छौँ। र हजुरहरूको पर्खाइको घडी भने अब टुङ्गिसकेको छ। फाइनल खेल अबको केही क्षणमा टुङ्गिन गइरहेको छ।
ल गाइस, गण्डकी भाइले अनि लिनुभएको छ 5000 रुपियाँ है। धेरै धेरै धन्यवाद। उहाँले चाहिँ अनि राम्रो आफ्नो प्रदर्शन गर्नुभयो र 5000 जित्नुभएको छ।